राजधानी टिभीको दैनिक समाचार बुलेटिन राजधानी समाचारमा स्वागत छ। सुरु गरौँ आजका समाचारहरूबाट। भौतिक पूर्वाधार मन्त्री सुनिल लम्सालले आयोजना अनुगमनको क्रममा ठेकेदारको खुट्टा भाँचिदिनु भन्दै गैर जिम्मेवार अभिव्यक्ति दिएका छन्। नागढुङ्गा मुङलिङ सडक आयोजनाको स्थलगत अनुगमनपछि उनले काममा ढिलाइ नगर्न निर्माण व्यवसायीलाई निर्देशन दिएका हुन्। वर्षायाम सुरु भएकाले निम्तिन सक्ने जोखिमलाई न्यूनीकरण गरेर निर्माण कार्यलाई तीव्रता दिन निर्देशन दिएका मन्त्रीले काममा लापरवाही वा अनावश्यक ढिलाइ स्वीकार्य नहुने चेतावनी पनि निर्माण पक्षलाई दिएका छन्। सडक आयोजना निर्माणको क्रममा बिजुलीको पोल नसारिएकाले अवरोध भएको निर्माण पक्षले गुनासो गरेपछि मन्त्री लम्सालले बिजुलीको पोल सार्ने कन्ट्र्याक्टरलाई खोजेर ल्याउन भनेका थिए। यो पोलवाला जो हो नि बिजुलीको पोल, यो कन्ट्र्याक्टरलाई कहाँ छ, यो धरतीमा जहाँ भए पनि यहाँ ल्याएर राख्नुहोस्, घर पठाउने होइन, त्यसले काम गरेन भने खुट्टा भाँचिदिनुहोस्, मतलबै भएन। मन्त्री लम्सालले निर्देशन दिँदै भनेका छन्, चाँडोभन्दा चाँडो पोल सार्न पर्यो, यहाँका पब्लिकले धेरै दुःख पाए। तीनवटा देशमा जारी विश्वकपमा सोमबार भएका दुईवटा खेलले विश्वकप खेल्ने हैसियत बनाएका विपक्षी खेलाडीको पोस्टमा गोलको वर्षा गर्न सकिन्छ भन्ने फेरि एकपटक पुष्टि गरिदिएको छ। सोमबार बिहान पहिलो पटक विश्वकपमा छनौट भएको कुरासाओमाथि 4 पटकको विश्वविजेता जर्मनीले गोलको वर्षा नै गर्यो। फिफा विश्वकप 2026 को पहिलो खेलमा कुरासाओलाई 7 को विरुद्ध 1 गोलको जित निकाल्दा जर्मनको पोस्टमा पनि यो डेब्यू टिमले 1 गोल गर्न सफल भयो। अमेरिकाको ह्युस्टन स्टेडियममा भएको समूह इको खेलमा क्यारेबियन राष्ट्र कुरासाओले विश्वकपमा डेब्यू गर्दै पूर्व च्याम्पियन विरुद्ध गोलको खाता खोल्न सफल भए पनि गोलको वर्षा भने रोक्न सकेन। जर्मनीले पहिलो हाफमा 3 र दोस्रो हाफमा 4 गोल गरेको थियो। जर्मनीका लागि काई हाभार्ट्सले 2 तथा Felix Nmecha, Nico Schlotterbeck, Jamal Musiala, Nathaniel Brown, Deniz उन्डाभले 1-1 goal गरे। कप्तान सोउज किम्निचले 2 असिस्ट गरे। कुरासाओका लिभानो केमेनेन्सियाले 4 पटकको विश्वविजेता जर्मनी विरुद्ध ऐतिहासिक गोल गर्न सफल भए। फिफा विश्वकप 2026मा सोमबार नै स्विडेनले ट्युनिसियालाई 5-1 को फराकिलो अन्तरले पराजित गर्दै शानदार सुरुवात गरेको छ। समूह एफ अन्तर्गत सोमबार बिहान मेक्सिको मोन्टेरे स्टेडियममा भएको खेलमा स्विडेनका लागि यासिन अयारीले 2 तथा अलेक्जेन्डर इसाक, भिक्टर ग्योकेरेस र माथियस स्वाभनबर्गले 1-1 गोल गरे। ट्युनिसियाका लागि ओमार रेकिकले गोल गरेका छन्। अमेरिका र इरानले शान्ति सम्झौता गर्ने घोषणा गरेपछि सोमबार एसियाली बजारमा कच्चा तेलको मूल्य तीव्र रूपमा घटेको छ। अमेरिका र इरान शान्ति सम्झौता गर्न राजी भएको र हर्मुज जलडमरू खुल्ला हुने जानकारी अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सोसल मिडिया सोसल ट्रुथमा दिएका छन्। सोमबार बिहानको कारोबारमा कच्चा तेलको मूल्य 3.95% घटेर प्रति ब्यारेल 83.88 अमेरिकी डलरमा कारोबार भएको छ। डब्ल्युटिआई कच्चा तेल 4.62% घटेर प्रति ब्यारेल 80.96 डलरमा झरेको छ। पछिल्ला केही सातादेखि अमेरिका र इरानले शान्ति सम्झौता गर्न लागेको हल्लासँगै तेलको मूल्य बिस्तारै घट्दै आएको थियो, तर त्यस अवधिमा सैन्य कारबाहीहरू भने रोकिएका थिएनन्। मे महिनाको मध्यतिर उच्च बिन्दुमा पुगेको तेलको मूल्य केही दिनदेखि क्रमशः ओह्रालो लागिरहेको छ। आइतबार राति राष्ट्रपति ट्रम्पले इरानसँगको सम्झौता हुन लागेको घोषणा गर्दै सम्झौतामा हस्ताक्षर भएपछि हर्मुज जलडमरूबाट पुनः तेल आपूर्ति सुरु हुने बताएका थिए। इरानका उपविदेश मन्त्री काजेम घरिबाबादीले समझदारी पत्रको मस्यौदालाई अन्तिम रूप दिएको र शुक्रबार स्विजरल्यान्डमा औपचारिक हस्ताक्षर समारोह हुने पुष्टि गरेका छन्। राजनीतिक दलका नेताहरू मुछिएका भ्रष्टाचारका फाइल खोल्ने अर्थमन्त्री स्वर्णिम वाग्लेको चेतावनीपछि विपक्षी दल एमाले रुष्ट बनेको छ। अर्थमन्त्रीले फाइल खोल्ने धम्की दिएको भन्दै एमाले पहिला आफ्ना अध्यक्षमाथि लगाउँदै आएको गिरिबन्धु टी स्टेट सम्बन्धी फाइल खोलेर अनुसन्धान गर्न चेतावनी दिएको हो। सोमबार बसेको प्रतिनिधि सभाको बैठकमा सभामुखसँग समय लिएर नेकपा एमाले संसदीय दलकी उपनेता पद्मा अर्यालले अर्थमन्त्रीको धम्की आपत्तिपूर्ण भएको बताइन्। अर्थमन्त्रीले कसलाई फाइल खोल्ने धम्की दिनुभएको छ? पहिलो नम्बरमा गिरिबन्धु टी स्टेटको फाइल खोल्नुहोस्, ओम्नी यति वाइट बडीको फाइल पनि खोल्नुहोस्, अर्यालले भनिन्। धम्क्याउने कुरा खेदजनक छ। अर्यालले विगतको बोझ नबोक्ने भनेर परराष्ट्र मन्त्रीले भारतमा दिएको अभिव्यक्ति पनि आपत्तिजनक रहेको बताइन्। उनले भनिन्, प्रधानमन्त्रीको अभिव्यक्तिका कारण हामीले आन्दोलन गरिरहेका छौँ, बजेटका कारण सङ्घर्षको रूप परिवर्तन गरेका छौँ। परराष्ट्र मन्त्रीले भारतमा गएर इतिहासको बोझ बोक्न नसक्ने कुरा गर्नुभएको छ, अतीतको बोझ बोक्न सक्दैनौँ भनेर के भन्न खोज्नु भएको हो, उनले भनेकी छिन्। सरकार परिवर्तन हुँदैमा राष्ट्रको परराष्ट्र नीति परिवर्तन नहुने भन्दै उनले सरकारका मन्त्रीहरूको भनाइ आपत्ति पनि जनाएकी छिन्। र काठमाडौँ महानगरपालिकाभित्र अतिक्रमणमा परेका 1859 रोपनीभन्दा बढी सार्वजनिक जग्गा अब सरकारको नाममा आउने भएको छ। 5000 जनाभन्दा बढी व्यक्तिले मिचेका काठमाडौँ सहरभित्रका बहुमूल्य सार्वजनिक जग्गा फिर्ता ल्याउने प्रक्रिया नै सुरु भएको छ। बालेन्द्र शाह नेतृत्वको सरकारले 2052 सालमा नै बुझाइएको एक प्रतिवेदनलाई कार्यान्वयन गर्ने निर्णय गरेको छ। तत्कालीन मालपोत, नापी र नगरपालिकाका कर्मचारीको मिलेमतोमा व्यक्तिको नाममा पुगेका सार्वजनिक जग्गाको दर्ता बदर गरेर पुनः सरकारको नाममा फिर्ता ल्याउने गरी बालेन सरकारले काम अघि बढाएको हो। जेठ 29 गते मन्त्रीपरिषदले सरकारी तथा सार्वजनिक जग्गा छानबिन एवं संरक्षण सम्बन्धी उच्चस्तरीय आयोगको प्रतिवेदन 2052 कार्यान्वयन गर्ने निर्णय गरेको हो। भूमि व्यवस्था, सहकारी, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले रावल आयोग प्रतिवेदन कार्यान्वयनका लागि सहजीकरण समिति नै गठन गरेको छ। मन्त्रालयले नापी विभागका उपमहानिर्देशक कृष्णप्रसाद सापकोटाको संयोजकत्वमा 8 सदस्यीय समिति गठन गरेको हो। 2049 साल माघ 26 गते तत्कालीन मन्त्री परिषदको निर्णयअनुसार गठन भई 2052 साल वैशाखमा बुझाइएको प्रतिवेदन 31 वर्षदेखि सिंहदरबारमा थन्किएको थियो। प्रतिवेदनमा काठमाडौँको मुटुभित्र सरकारी, सार्वजनिक र गुठी जग्गा कसरी अतिक्रमणको चङ्गुलमा परेको छ भन्ने तथ्यगत प्रमाण उल्लेख छन्। सुरुमा यो आयोग 2049 साल माघ 26 गते तत्कालीन सहायक भूमि सुधार मन्त्री सिद्धराज ओझाको अध्यक्षतामा बनाइएको थियो। त्यो आयोगले 2050 साल पुस 2 गतेसम्म मात्र काम गरेको थियो। 2050 साल पुस 3 गतेदेखि 2051 साल चैत 6 गतेसम्म रामबहादुर रावलको अध्यक्षतामा रहेको आयोगले छानबिन गरी 2052 साल वैशाखमा सरकारलाई प्रतिवेदन बुझाएको थियो। प्रतिवेदन अनुसार काठमाडौँको साबिक वडा नम्बर 1 देखि 35 सम्म कुल 1859 रोपनी 14 आना 3 पैसा 3 दाम जग्गा विभिन्न व्यक्तिले हडपेका छन्। तत्कालीन अवस्थामा नगरपालिकाभित्र 18,851 रोपनी 2 आना 3 पैसा 2 दाम सरकारी तथा सार्वजनिक जग्गा रहेकोमा 9.81% जग्गा अतिक्रमणमा परेको थियो। वडा नम्बर 5 हाँडीगाउँमा सबैभन्दा बढी 39.04% र वडा नम्बर 6 को बौद्धमा 37.97% सार्वजनिक जग्गा अतिक्रमणमा परेको प्रतिवेदनमा उल्लेख छ।